घन्टी पनि काम छैन।
ए, नयाँ भने चाहिँ कुन भन्नु न?
ठ्याक्कै अब म त श्रम संस्कृति हो, मेहनत गर्ने हो हामीहरू।
हर्क साम्पाङ।
माटैमा जन्मियो, माटैमा हुर्क्यो, माटैमा मर्ने हो।
देशलाई चाहिँ हर्क साम्पाङको खाँचो हो त?
खाँचो अहिलेको पालिमा उसले गरे अनुसार।
कतिपय त ढुङ्गे मेयर भन्छन्।
ढुङ्गा नबोकी हुन्छ? हाम्रो देशै ढुङ्गे ढुङ्गा छ।
जमाना कहाँ पुगिसक्यो, जेसिबीको जमाना छ, इन्टरनेटको जमाना छ, हर्क साम्पाङ अहिले पनि ढुङ्गाको कुरा गर्छ भन्छन्।
हो, त्यही भएर त मान्छे धेरै बिरामी भएका छन् त यहाँनिर अहिले। तपाईँ अहिले हेर्नु, दिनभरि अफिसमा एसीमा बस्छन्, पङ्खामा बस्छन् हो, अनि बिहान बेलुका भात खाएर चाहिँ के गर्छन्, मर्निङ वाक गरे, इभिनिङ वाक गरे। दिउँसोदेखि मजाले काम गरौँ न, किन वाक गर्नु पऱ्यो हामीले? मेरो भनाइ त्यो हो।
ए, बालेन शाहको भिड देखिरहनु भएको छ नि, बालेन शाहलाई हेर्नेको क्रेज।
त्यो यस्तो हुन्छ नि त, एकपल्ट लहर जम्मैलाई आउँछ के, क्रेज पनि देख्यो, नगरेको होइन, राम्रो गर्यो, तर पछाडि आइदिएर अलिकति बिग्रियो के क्रेज।
हर्क साम्पाङकै जस्तो व्यक्ति देशलाई खाँचो छ।
एकपल्ट खाँचो छ, दिनुपर्छ एकपल्ट, दिने पनि हो।
र हर्क साम्पाङको पार्टीले हर्क साम्पाङ बाहेक अरूले पनि चुनाव जित्ला नि त भन्ने प्रश्न।
जित्न त अब अलिअलि पुराना मान्छे, पुराना क्रेज भएका मान्छेहरूले दिन्छन्, आफ्नो आफ्नो एउटालाई त दिन्छ नि, जिताउँछ नि त। बहुदलीय प्रजातन्त्र भएको देशमा के काम, एउटैले मात्रै जितो भने त पञ्चायती व्यवस्था जस्तो भएन।
हर्क साम्पाङलाई त जातिवादको आरोप पनि छ होइन?
जातिवाद आरोप लाउने भन्दैछु त अघिदेखि, छेत्री बाहुनले नै हो सबै गर्ने भनेको। म पनि छेत्रीको छोरा हो, तर म त्यस्तो भन्दिनँ।
हर्क साम्पाङको पार्टीमा विभेद छैन, जातीय विभेद छैन।
छैन, छैन। क्रिस्चियन भन्छन्, खोइ त क्रिस्चियन भए त्यत्रो धरानमा यो बनाउन लागेको खोइ त अहिलेसम्म कसैले गर्यो? त्यत्रो खोलाको बगर हेर्नुहोस्, अहिले महिनाको कति आम्दानी हुन्छ।
हर्क साम्पाङले सबैको विरोध गर्छ भन्छन् क्या, बालेन शाहको विरोध गर्छ, रविको विरोध गर्छ,
गर्छ त, नराम्रो गर्यो भने गर्छ नि, तपाईँले पनि अर्को मान्छेले गर्यो भने तपाईँ विरोध गर्नु गर्छ त गाली।
कुलमान घिसिङलाई गाली गर्छ हर्क साम्पाङले, विदेशी दलाल भन्छ, एमसिसीको दलाल भन्छ भन्छन्।
नेताले नेतालाई गाली नगरे उनीहरूको चुनावी माहौल कसरी हुन्छ?
दिनमै 100वटा स्ट्याटस लेख्छ हर्क साम्पाङले भन्छन्।
लेख्छ, त्यो त गर्छ, त्यति नगरी त राजनीतिमा आउँदै आउँदैन मान्छे। तपाईँ पनि त एउटा कुनै गल्ती भेट्नु भने तपाईँहरूले पनि त्यसलाई खोजीनीति गर्नुहुन्न, बिउज गर्नु, त्यस्तै हो त पनि एउटा लहर बनाउने हो क्या मान्छेले, राजनीतिको लहरै त्यही हो, एकले अर्कोलाई नलडाइकन आफू त माथि आइँदैन नि कहिले पनि।
हर्क साम्पाङको केही कमजोरी?
कमजोरी होला नि एक दुईवटा, मान्छे भएर जन्मिएपछि कमजोरी हुँदैन, सबै कुरा भर्नीपूर्ण त हुँदैन नि।
तपाईँको सुझाव के छ हर्क साम्पाङलाई केही?
म त के हो त, जसरी तपाईँले धरानमा मेयर हुँदा गर्नुभएको थियो त्यही अनुसारले गर्दै जानु, तपाईँमाथि धेरै भरोसा छ हामीहरू होइन, अझै राम्रो गर्नु जानुहोस्, यही तरिकाले श्रम गरौँ, अघि बढौँ। किन मेसिनरी चिजमा मात्रै गर्ने, खोइ त मेसिनरी छैन नेपालमा, कति काम ढिलो भइरहेछ त, श्रम नगरी त हुँदैन। खेती त मेसिनले गर्दैन होला, भात खुवाउने त मेसिन छैन होला त, चलाउनै पर्छ हाम्रो पाखुरी।